सत्कर्म होस्, सत्कर्म होस्, आफ्नो काम गर्न आएको हुनाले मनुष्य जन्म सार्थकम केवल धर्म सेवनम। पहिले केवल शब्द भएको हुनाले पहिला धर्मको कुरा के हो हामीले जान्नुपर्दछ। हामीले धर्म कर्म ज्ञान केही पनि जानेका छैनौँ। हामी जस्तो भर्खरले भन्छ कि यावत किञ्चित जोस्मी वैराग्य शतकमा त्यो कुरा लेखेको छ। भर्खरले के भन्थे भने जबसम्म म राज्य गर्दथेँ राज्य हुन्थ्यो, मभन्दा जान्ने कोही पनि छैन भन्ने मलाई घमण्ड थियो। जब म राज्य छोडेर तपस्या गर्न गएँ, तपस्या गर्दा मभन्दा मरू कोही पनि रहन्छ भन्ने मलाई ज्ञान भयो। किन ख्याल भयो भने सत्सङ्गले गर्दाखेरि सत्सङ्ग मभन्दा कमजोर कोही पनि रहन्छ भन्ने मैले जानेँ। त्यसो हुनाले सत्सङ्ग भन्ने बडा पाइसक्नु छ। सत्सङ्ग भन्ने के भने भगवान्को नाम हो। हामीले भगवान्को नाम जप्न यदि अल्छी गऱ्यौँ भने हामी जीवन बर्बाद पार्छौँ। हामी गीयते गत्वा यो गीयते। अब भगवान्को धर्मशास्त्रमा के भनेको छ भने वेदे रामायण त्यो पुराण आधा भन्थे त मध्ये चाहिँ हरि सर्वत्र गीयते। वेदमा होस् पुराणमा होस् कहीँ पनि हरि भगवान्को नामदेखि व्यतिरिक्त अर्को केही पनि छैन भनेर व्यासमुनि भन्नुहुन्छ। यदि तिमीले हरि भगवान्को नाम जप्यौ भने तिम्रो तीर्थ व्रत न्यास ध्यान जप तप पाठ पूजा वेद रामायण कुन चाहिँ कहाँ कहाँ तिमीलाई के चाहिँ गर्न बाँकी रहेको छ, तिमीले सबै थोकहरू गरेको छ भनिकन धर्मशास्त्रले हामीलाई भन्दछ। फेरि यो भागवतको महात्मामा के लेखेको छ भने एक फल नास्त समाधिना तत्फलं लभते अलौकिक सचेतना। त्यो फल पाएर अधिक फल लिनुपर्छ भने जति भगवान्को नाम उच्चारण गर्नु कलियुगमा चाहिँ अत्यन्त हो। एकासमा भगवान् के भन्नुहुन्छ भने त्यो ध्यान नित्यम प्रसाद मुखै द्वापर हरिचारण हरिकीर्तन। कलियुगमा चाहिँ हरिकीर्तन अति राम्रो छ। हरिकीर्तन बराबरको केही राम्रो छैन। हामीले फलाना खुसी छ भन्दा मलाई जाने हरि भगवान्को नाम चाहे घाँस चाहे भारी चाहे सँगसँगै मानसिक जब कति बेला चल्छ, श्वास आउँदा अलिकति ढिलो होला, त्यति होइन, उकालोबाट पनि अलिकति ढिलो होला। जस्तो सपनामा विपना छ हरि भगवान्को नाम जप्यो भने सपना पनि यस्तो हरि भगवान्को नाम चल्दछ। हरे राम आउँदछ एकपालि, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो आठ एक मिनटमा 20 खेप चाहिँ भगवान्को नाम जपिँदछ। कसैले गर्दा कसैले गर्दा पनि हामीले यस्तो अभ्यास गऱ्यौँ भने हामीले जीवन गर्दैन के चिज लानु भयो, हामीहरूको चाहिने केही पनि छैन। हामीहरूको साथी परलोकको साथी नै भगवान्को जप हुन्छ। अब द्रव्य गरेर पावन त भने हामीले अज्ञात गर्दा कति जीवघात गरेका छौँ, कति खेती गर्दा कति चिजहरू मरेको छ, कति मारेको छौँ। हामी हिँड्दाखेरि अज्ञानले गरिकन हिँड्दाखेरि कति जीवघात गरेको छौँ। त्यसको प्रायश्चित्तमा ठिक भएको छ हाम्रो लघु केही गऱ्यौँ भने त्यसको प्रायश्चित्त भएको छैन। भगवान्को नाम त कति छैन, त्यो नाम जति रात पनि जति हो, सात खेप खाएर पनि जति हो, अशोक नाम जति हो, कसैको शीतल गर्दा पनि जति हो। भगवान्को नाम जप्न मानसिक जप्न कहिले अधिकार छैन। मानसिक जप हामीले छोड्नु हुँदैन। अब हरराम भजनका दुईटा दुईटा किताब भेटाएका छन्। 100 भेटाइदियो भनेको पुस्तकलाई कति लेख्यो पनि केही पत्ता छैन, भेटाएको छैन। 100 किताब किन्न त मसँग पैसा नभएको हुनाले मैले भनेको मामालाई र नरपति सिद्धको पत्नीलाई भनेको छन्, तिमीहरूसँग पैसा पैसा छ माताको, तिमीहरूले हरराम तिमीहरू मान्नुपर्छ, सीताराम भजन तिमीहरू मान्नुपर्छ भनेको छ। सीताराम भजनमा हरराम भजन घर घरमा तपाईँ बनाउनेछ। तपाईँहरूले हिँड्दा हिँड्दा त्यो फालिस गर्नु भने तपाईँको हातमा पुगेको हामीले चाहिँ पैसा भन्नु। कोही बुढाबुढी छ असमर्थ भयो भनेदेखि बुढाबुढीले पनि के गर्नु भने जब भगवान्को नाम लेख्छ हाम्रो शक्ति पुगेन भनेदेखि मेरो निमित्तमा भगवान्को नामको उदय भयो, पछि दान धर्म भनेको सठी गर्न सकेन नगर्ला भन्ने हिसाबले भनिदिनुपर्छ। र त्यसो उसको भगवान्को नाम जप्ने छन् छोराछोरी नाति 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 छन्। एक बार जान्छ, 10 बार जान्छ, 100 बार जान्छ। तिमीहरूले भनेर भनेदेखि कसलाई पुग्दैन एक बार चिया खान्जेलमा 25 खेप नाम भन्छ, 50 खेप नाम हुन्छ, 100 खेप नाम हुन्छ। अलिकति भने 5 मिनटमा भगवान्को नाम जपिन्छ। एक माला जप्न 5 मिनट समय लाग्छ, एक माला भनेको 108 छ भने समय हामीले दिँदैन भन्ने चौसेनाका औरात छन्। चौसेनाका औरात कारण यो हामीहरूको फलिको पोलेर गएको छ, हामीले बात मारेर गएको छ, अर्का निन्दा गरेर गएको छ। यो अमूल्य समय नफाल्नु हो। भगवान्को नाम जप्नुपर्छ। जसको निरक्षरीपना हटेको छ त्यसले गीता अध्ययन गर्नु, जो निरक्षरीपना छ बुढाबुढी छ त्यसले भगवान्को नाम जप्नु यति राम्रो कि गीता जस्तो ठुलो ग्रन्थ कुनै पनि छैन। गीता आजदेखि 5100 वर्ष अगाडि बनिएको हो। सबभन्दा पछिल्लो पालि भगवान्ले बनाउनु भएको यो अद्वितीय ग्रन्थ रहेछ। यो ग्रन्थलाई भारतवर्षमा हामीले चिनेका छैनौँ। जापानमा, रसियामा, अमेरिकनमा यसको इज्जत बडा ठुलो भयो। प्रत्येक प्रत्येक भाषामा उच्चार गरिकन लागिसके। हामीहरूको भारतवर्षको धर्महरूलाई अति छन्द हाम्रो भारतवर्षमा जन्म गर्न पारौँ। हाम्रो जन्म साह्रै पवित्र ठाउँमा भएको छ। हामीलाई खान लाउन दुःख सुख एक महिना गऱ्यो भने वर्ष वर्ष खाइरहेका छौँ। हामीहरूले सत्कर्म कहिले पनि छोड्नु हुँदैन। सत्कर्म गर्न हामी भगवान्को नाम चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। भगवान् नाम छोड्न हामीलाई ज्ञान पनि चाहियो, वैराग्य पनि चाहियो, भक्ति पनि चाहियो। न्याय ध्यान जप तप पाठ पूजा आधारको पूर्ण हुन्छ भएको छ। त्यसैले हामीले बोलाउँछ, हामीलाई हृदयमा वैराग्य पनि दिन्छ। भगवान्को नाम बराबर केही पनि पुण्य छैन बाबु हो। यो चाहिँ विश्वास छ। म मथुरा गएँ, वृन्दावन गएँ, हरिद्वार गएँ, पुष्कर गएँ, द्वारका गएँ, रामेश्वर गएँ, कोही जग्गामा पनि हरिराम मन्त्रको महान व्याख्यान छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यहाँ तिनवटा शब्द छन्। तिनवटा शब्द भरि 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 भएर जोड्ने जोड्ने 16 शब्द भएका छन्। हरे राम चार दुई हो, हरे राम चार हो, राम राम बादशाह हो आठ हो, हरे हरे आठ हो, हरे कृष्ण हरे कृष्ण 12 हो, कृष्ण कृष्ण हरे हरे गर्दा 16 नाम छन्। यी 16 नाम कृष्ण हो तर शब्द अर्थ राखे कि वेद ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद थाके र असल अथर्वका सबै वेद थाके, कृष्ण शब्द सबै थाके, हरि शब्द त के कुरा गर्न सबै थाकेका छन्। कथा पुराण न्यास ध्यान जप तप पाठ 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 पूजा हामीले केही गर्न भएन। भगवान्को नाममा जपेर हामीले वैराग्य धारणा गर्नुपर्छ। यो कामभन्दा ठुलो काम पाउन पनि छैन बाबु। यति बेला मेरो वचन समाप्त गर्न चाहन्छु। बेसी बोल्न सकेको छैन, मगज पनि छैन। तपाईँहरूले क्षमा राख्नु होला। बेसी वार्ता गर्नु भन्दा त्यो पनि नगर्नु होला। यति बेला म समाप्त गर्न चाहन्छु बाबु। हजुर, प्रार्थना मेरो यही छ।